ए हुन्छ। लो यो
बेसी लाउनु हुँदैन, कम्ती कम्ती लाउनुपर्छ।
दामी फलेछ। यो चाहिँ छिल्नै पिर हुन्छ नि त यो। यसको चाहिँ यो दाना निकाल्नै पिर क्या, यस्तो हुन्छ। छिपेको त छैन यसको चाहिँ दानै हुन्छ र त डिस्टर्ब चाहिँ के। पानी मजाले पानी रहेछ यसको त। यो चाहिँ खानु चाहिँ एकदमै मिठो, केलाउनै झिझो क्या यो चाहिँ। ल त त्यसो भने अब धोइधाइ गरौँ। त्यो चाहिँ दामी बनाइदिनु पऱ्यो मेरो बुढीको लागि। चिलुमै बनाइदिन्छु मेरो बुढीको लागि। यो चाहिँ सफा गर्नु नै टाइम लाग्छ र त हो। यो चाहिँ मेरो बुढीको फेभरेट हो कि। आज चाहिँ मेरो हातको खाओस् न मेरो बुढीले। आगो फुकौँ, आगो फुकौँ, टाइम भयो खानापिना बनाउने। ल। आज त 5 बजी नै झमक्कै भइहाल्छ के हो। बोल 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 बोल। चुल्हा चिसो भएर के हो, बोल्दैन। ल हो।
यो छुरी चाहिँ छैन, लाग्ने छैन। प्याज पिरो रहेछ यहाँ त। यो अचारको लागि, यो अचारको लागि, यो सब्जीको लागि।
फुटाइ फुटाइ गरौँ, सुकेछ लुगाहरू। धेरै धेरै घोषणा गर्दछौँ हाम्रो बिचमा प्रशंसा उछल्दछौँ।
धुवाँ ज्यादा धुवाँ। अब सब्जी बसाइदिन्छु। यो यता, come this side and आप इधर बैठिए, आप इधर बैठिए। अब होगा सब्जी का खेला। टक टक रेडी भयो हो। के साह्रो धुवाँ भयो हो आज त। ल, यति भए हुन्छ ल हौ, ल। ल, ल, ल। ल, ए, साह्रो आगो नबलेर हरियो बनाउनुपर्छ। नुन पनि। अब दाल हेरौँ त के कस्तो भयो। चुच्चु निस्क्यो पानी ज्यादा भएर दालमा नि। दालमा पानी पुचुचु निस्क्यो। दामी पाकेको छ। अच्छा, यो भात पनि बसाइदिनु पर्यो। अब चामल सामल धोइदिएर बसाइदिन्छु। ल।
भने टमाटर पनि यहीँ होस्, टक्कै चलाइदिउँ। सब्जी के कस्तो भएछ हेरौँ त एकपल्ट सब्जी भाइलाई। नरम पारेको कि के हो, पकाउनु नजानेको कि के हो यो? ल, यो लसुनको पेस्ट ओ, काटेको टमाटर, झर बाबु झर। त्यो त पानी जो निस्किँदो रहेछ। मेरो बुढीले त मजाले बनाउँदो रहेछ, पाराले के हो, कराउँछ होला है। आइपुग्यो किचनको रानी, बल्ल बल्ल। लु हेर है त्यो सब्जी के कस्तो भयो।
हुन्छ, मेरो बुढाले पकाउनु हुँदैछ, दामी पकाउनु भएछ त अन्त।
पानी पुरा निस्केको हेर्दा।
तपाईँले ढकनी लाउनु भएछ नि त, ढकनी लाउनु हुँदैन। यत्तिकै खुल्ला पकाउनु पर्छ।
यो त लत्त परेको भएर त। के बनाएको के भयो, स्याल त भयो।
ठिकै छ त अन्त।
ढकनी चाहिँ खुल्ला राख्नु पर्दैछ नि त है।
अँ, खुल्ला राख्नुपर्छ, यस्तो पुरा पानी निस्कै होस्, खुल्लै होस्, पानी पुरा निस्किँदो रहेछ। भात हेरौँ।
पानी ठिकै छ भातमा?
ठिकै रहेछ पानी।
चुलामा बसेर चाहिँ मजा आयो, गरम हप हप गरम।
अब म अचार पिस्छु, दाल पनि पाक्यो है।
दाल पनि पाक्यो। अब तिम्रो काम चाहिँ अचार पिस्ने अनि दाल झाँट्ने ल।
हुन्छ, सबै काटेर रेडी रहेछ नि त। पाक्यो, निकालिदिन्छु। दाल झाँट्नु पर्यो।
विश्वास भयो, पर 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 भुटो पऱ्यो त। पानी निस्केर।
ठिकै छ त अन्त, मिठो बनाउनु भयो होला।
ल टक्कै पो भयो।
एकदम मिठो हुन्छ तपाईँले।
हाँसै उठ्दो भयो, मेरो साथीहरूले खिसी गर्नुहुन्छ होला हौ मलाई अब।
होइन, दामी भएको छ। अलिक बेसी पानी लगाउनु, पातला पातला भएछ, त्यस्तै खाउँ ल।
पानी ठिकै भएछ भातमा?
पानी एकदम ठिकै भएछ। फुको मजाको पो भएछ त। भात त दामी बनाउनु भएछ नि हौ। मेरो बुढाले पनि बनाउँछ खाना पिरोस्ता। अब अचार पिस्नु पर्यो। अचार पिस्नु, आज हरियो खोर्सानीको पिस्नु पर्यो।
अझ हरियोको?
हरियोको पिस्छु, तिनवटा लाउँछु ल, पिरो छ यो पनि।
ल।
हरियो खोर्सानी त एकैछिन मिहिन हुन्छ। यो टमाटर बिस्तारै पिस्नुपर्छ अब यसको। आज त मेरो बुढाले खाना पकाइदिएर ढुक्कै लाग्यो हो।
त्यो हो र?
हजुर, धेरै दिनमा क्या तपाईँको हातको खाना खानु पाउँदैछु आज, खुसी लाग्दैछ। खाउँ ल।
ल खाना खाउँ बुढी। आज हाँसो उठ्दो सब्जी भएको छ। कस्तो चाहिँ हुने हो नि?
राम्रै भएको छ हौ, किन त्यस्तो भन्नुभएको?
होइन हौ, पानी अन्त पुरा निस्क्यो नि त हौ त्यो कुर्लुङ्गेबाट कि।
त्यो पानी
मिठो खुवाउँ भनेको त, मेरो बुढीको फेभरेट सब्जी भनेर मजाले बनाऊँ भनेको त।
जस्तै भए पनि मलाई मनपर्छ।
लतक्कै भइदियो नि हौ। दाल पनि पातला भएछ है।
हजुर, ठिकै छ। कोही कोही बेला पातला खानुपर्छ, कोही बेला बाक्लो।
हुन्छ।
तपाईँलाई त मनपर्छ नि बाक्लो त, मलाई त पातला पातलै मनपर्छ।
अलिक लतक्कै भएछ है।
अँ, ठिकै छ त, राम्रै।
ए, बाक्लो भएछ दाल अन्त।
बाक्लै भयो नि। यतिको ठिकै छ त, यहाँदेखि त।
ठिकै छ।
कहिले छैन। चाहिन्छ।
ल खाउँ, दामी भएछ, दामी। मेरो लागि चाहिँ दामी नै छ।
दामी भएको छ नि।
लु बुढी, खाउँ ल।
हुन्छ।
टेस्ट गर। मेरो हातको पनि कहिलेकाहीँ टेस्ट गर हौ डार्लिङ।
मिठो बनाउनु भएको छ होला जस्तो लाग्यो हेर्दा।
हुन्छ साथीहरू, लिए है, आज चाहिँ मैले पकाएको खाना मेरो बुढीको निम्ति।
खाएँ।
दाल त टेस्टी भएछ।
सब्जीसँग खाँदैछु ल, कस्तो भएछ?
दामी भएछ, मिठो भएछ त है।
साह्रै मिठो बनाउनु भएछ त।
अलिक लतक्कै भएछ नि।
मैले भन्दा पनि मिठो पो पकाउनु भएछ त सब्जी।
हो र?
हजुर।
Thank you. होइन, लतक्कै भयो नि त के, म त बिग्रेछ जस्तो लागेर हौ।
मेरो बुढालाई धन्यवाद, आज खाना सबै मेरो बुढाले पकाउनु भएको है।
ओहो, welcome, welcome, welcome. यो चाहिँ तिमीले चाहिँ उयो बनाउँछौ नि त, अलग अलग परेको क्या।
हजुर, मलाई मन पर्यो त, लटक्कै पाकेको।
दामी दामी भएछ, मेरो हात पनि दामी रहेछ हौ। धन्न मेरो बुढीले मिठो बनाएर खाइदियो, म त रिसाउँछ होला जस्तो लागेको थियो नि हौ। टेस्ट चाहिँ निक्लेछ नि त कमसेकम है।
हजुर।
बल्ल खुसी लाग्यो, मेरो बुढीले मिठो भयो भने कि।
अब तपाईँले एकताल मासु बनाउनुहोस् ल, तपाईँको हातको मासु खानुपर्छ।
ब्रोइलर?
हजुर।
दामी भयो बुढी?
एकदम दामी भयो।
मिठो भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि बुढी, कस्तो लाग्यो खाना?
एकदम मिठो, धन्यवाद ल।
ए हो र?
हजुर।